गाइज, यहाँ चलिरहेछ म्युजिक मस्त हाम्रो क्याफेमा। गाइज, हाम्रो होटलको रातिको भ्यू दामी छ नि त, म्युजिक लागेको हुन्छ, मस्त छ।
फ्रीमा खान्छौँ त्यही भएर पनि हो। अब रुम पनि फ्रीमा छ, खाना पनि फ्रीमा हो नि त।
आँखामा त पिप होला यार। Hello everyone, welcome back to my channel. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। आज मेरो घाँटी खराब भइसकेको छ गाइस। अलिअलि 2-3 दिन भयो ननिष्ठ बिरामी भएको। त्यस्तो गाह्रो बिरामी छैन, तर पनि आफ्नै कारणले आफूलाई हानि हुन्छ भने जस्तै अलिअलि थोरै बिरामी जस्तो छु। केही छैन गाइस, ठिक भइहाल्छु जस्तो लाग्छ। औषधि खाँदै गरेको छु। अलि इनर्जी कम भएको जस्तो मानिन्छ। अब चिसो पानी खाइदिने, आफ्नो शरीरलाई ध्यान नदिने, यताउता हुन्छ नि त, सब कुरा त्यही भएर पनि हो। सो अहिले हाम्रो रुममै पानी छैन, ड्रम भर्नुपर्छ नि त, रुममै पानी छैन, त्यही भएर हामी होटलतर्फ लागेको। 4 बजिसक्यो, जानुपर्छ। अब मैले आज थाहा छ के गरेको, आफ्नो जुत्ता यहीँ छोडिदिएको, कृष्णको जुत्ता लगाएर जान लाग्छु। आफ्नो जुत्ता यति मैलो छ, कृष्णको जुत्ता अलिक चिल्लो चिल्लो छ, आफ्नो जुत्ता यति मैलो छ, यहाँभरि गइसक्यो कि, त्यही भएर पनि लगाउन अर्को अर्को लाग्छ। त्यही भएर म लगाउँदैन, अब यो फाल्दिने हो। अब नयाँ किन्ने हो गाइस। अझै पनि निद्रा भर्खरै उठेर जुक्क उठेर भ्लग बनाएको, जुत्ता सुत्ता लगाएर केही मुखै धोएन, ब्रुसै गरेन, जुक्क उठेर भ्लग गराएको। अब होटलतर्फ लाग्नु पर्यो गाइस। ए चल चल, जाना नहीं है क्या? मेरो अझै आँखामा त पिप होला यार। चलो गए चलते। कपाल भएको थियो नि 4-5 दिन ननुहाएर यस्तो डल्ला डल्ला भएको थियो। अहिले फ्रेस भएर थोरै नुहाएर चट्ट भएर चिटिक्क भएर बाहिर पनि निस्केको होइन। डल्ला डल्ला भएको क्या, यस्तो जामिएको, अलिक गाह्रो भयो। बाहिर काका छन्, मजाले बसिरहेछन् काका। त्यही हो, अब भित्र जान्छु थोरै व्यवस्था गरेर। के व्यवस्था गर्छु तपाईँहरूलाई भन्ने कुरो होइन क्या, त्यही भएर। औ त्यहाँबाट मान्छे हेर्दैछन्, यता यस्तो छ गाइज। यो फाउन्टेन हो हाम्रो। यो पानी माथिको पानी आएको आइगर्छ, धेरै आएको आइगर्छ। तल यस्तो फाउन्टेन छ हाम्रो।
खाना खान लागिसकेको छौँ, यसले पनि खाना खान लागिसकेको छ, यसले सकिहाल्यो। अहिले कति बजेको छ थाहा छ? 8 बजेको छ। यहाँको खाना भनेको यस्तै हो क्या, यहाँको खाना भनेको यस्तै हो। मही छ, यही खाना हो क्या, सधैँ यही खाना हो रोज। अब रोटी कहिले काहीँ मिल्छ, हाम्रो दसैँ तिहार आयो भने, दसैँ तिहार आयो भने रोटी मिल्छ। 8 बजिसकेको छ, हिजो 2 बजे खाएको, अहिले खानु पर्यो। बानी परिसक्यो भने, पहिला पहिला त भोक लाग्थ्यो, आजभोलि त बानी परिसक्यो भने त्यही टाइम खाने भनेर। खासमा हामीले हेल्दी खाना खानुपर्ने हो। यहाँ अब चाइनिज फास्टफुड मिल्छ, त्यही हो हेल्दी खाना त। भुँडी, हाम्रो भुँडी अलि एक्सर्साइज गरेको भन्दा यस्तो भइसक्यो के, यही दाल भात खाएर। फ्रीमा खान्छौँ त्यही भएर पनि हो। अब रुम पनि फ्रीमा छ, खाना पनि फ्रीमा हो नि त, त्यही भएर यस्तै हो, जे मिल्यो त्यही।
म आइसकेको पानी लगाउन आएको होइन। पहिला सिधा पाइप थियो, आज अघि आएको थिएँ यहाँ, खेडो मेडो पाइप बनाइदिएछन् अहिले त। पहिला सिधा पाइप थियो, हिजोबाट सिधा लगाउँथ्यो, अघि आएको भत्काइदिएछन् पुरै। यो नली सली पुरै फुत्किएको थियो कि, त्यही भएर पानी चालु भएन। अहिले रातिमा आएको छु, करिब करिब
खाना खाइसकेपछि पछि
आएको छु। हेर्नु न, यो टेढो मेढो बनाएर यस्तो बनाइदिएछन्। पानी खै गएको छ कि छैन।
लास्ट तलामा आइसकेको छु। यहाँ साउन्ड पनि सुनिन्छ कि बोलेको।
यो म्यान लाइन, यसलाई तल गरौँ यसरी। अब जानुपर्छ माथि। अघि एउटा मान्छे यहीँ बसेर काम गर्दै थियो, यो झुल्दिया छ यहीँ बसेर। मेरो जुत्ता यो साइडभरि भिजिहाल्यो, जुत्ता पानीमा च्वाप अँध्यारो अँध्यारो थियो, त्यहीँमा हिँडिरहेको थिएँ।
पानीमा डुबिहाल्यो। गाइज, हाम्रो होटलको रातिको भ्यू। म बिल्डिङमा पानी चालु गर्न आएको थिएँ नि त, यस प्रकारको छ। दामी छ नि त, म्युजिक लागेको हुन्छ, मस्त छ। होटलमा आइसकेको छु, पानी चालु भएन। ब्रिजेश सर त्यहीँ छ, ब्रिजेश सर पछि गयो। काकाको मस्त गफ चलिरहेछ यहाँ। होटल आइसकेको। गाइज, यहाँ चलिरहेछ म्युजिक मस्त हाम्रो क्याफेमा। गाइस, दोस्तों, थोरै म गएर इन्टरटेनमेन्ट गरिदिएको यिनीहरूलाई, अनि टक्क व्यवस्था गरिदिएको के होइन। म बाहिर आएको छु होइन, भित्र मस्त म्युजिक चल्दैछ, किनकि भित्र मस्त गिटार ल्याएर बजाउँथेँ, कहिलेकाहीँ ल्याएर बजाउँछु कि तिनीहरू सिक्नुको लागि पनि। अब बेलुकाको टाइम आएर मस्त चाहिँ बजाउँछन्, मस्त हुन्छ साउन्ड सुन्न पनि। आहा, म पनि केही समयपछि गिटार लग्छु होला जस्तो लाग्छ। सो गाइस, रातिको खाना 1:28मा हुँदैछ। मस्त भेन्डीको सब्जी, दाल, राइस मस्त छ, यही खानुपर्छ। खाना खाएर मजा आउँछ नि, खाना खाएर पिसाब फेर्ने बेला मजा आउँछ नि, अरू त दुनियाँमा केही मजा आउँदैन भनेको खाना खाएर पिसाब फेर्न लागेको बेला। आहा, खाना खाएपछि आनन्द मिल्छ, पिसाब फेरे पनि आनन्द मिल्छ। सुख शान्ति भनेको यति हुन्छ नि। अनि अर्को थाहा छ, थकाइ लागेको हुन्छ नि, त्यतिखेर लास्टतिर थकाइ बेडमा गएर रेस्ट गऱ्यो भने आहा, त्यो चाहिँ मैले महसुस गरेको कुरा हो क्या, मैले आफूले महसुस गरेको कुरा हो, यस्तो हुँदैछ भनेर गाइस होइन। त्यही भएर यस्तै हुन्छ हाम्रो यहाँ। तर उहाँ कस्तो हुन्छ, अलिक चोडो पारे जस्तो लाग्यो, मैले चोडो पारेको होइन, रियल कहानी भन्दैछु मेरो जीवनमा बितेको। क्लोज हुन लागिसक्यो, तलको तकियाहरू उठाइसक्यो, मेनुहरू छ। अब यसलाई प्याक गरेर राख्नुपर्छ, पानी पऱ्यो भने लास्ट गाह्रो हुन्छ होइन। बाहिरको लाइटभरि सब अफ गरिदिन्छु, भित्र इन्ट्री हुन पाउँदैन मान्छे। यो चाहिँ एउटा राख्नै पर्छ, किनकि सेक्युरिटी काकाको अघि ऊ त्यहाँ बलिरहेछ नि त, त्यही हो। यो सब बन्द भइसक्यो। अब यता तलको कुकुरहरू भुक्ने काम हो, भुकिरहेछन्। हाम्रो टिम तिनजना, तिन चारजना छु गाइस, जानुपर्छ रुममा, अब गएर लामो तरिकाले सुत्नुपर्छ। त्यही हो, विशेष भ्लग त हुँदैन, यस्तै खास भ्लग त हुँदैन, यसै हो हाम्रो लाइफ भने चलिरहने, त्यही देखाउनु पर्ने हो तपाईँहरूलाई होइन। सो रुमतिर जान लागेको, बजारतिर जाने भन्ने हुन्छ, बजारतिर नगएको पनि धेरै भयो। कृष्णको जुत्ता लगाएर आएको छु आज त। पैसा नभएको होइन क्या, पैसा छ, पैसा देख्न सक्नुहुन्छ तपाईँहरूले, पैसा छ, पैसाको लिलो माटो भइसक्यो। पैसा छ, बजारतिर जाने भन्ने, जुत्ता सुत्ता किन्ने भन्ने हो। जुत्ता मेरो त पुरै गइसक्यो नि त, जाने भन्ने हो, तर पनि यहाँ यस्तो भइरहेछ कि बिहानचोटि उठ्नै सकिँदैन कि बेलुकातिर छिटै सुतौला अनि आज त छिटै सुत्नुपर्छ भन्ने हुन्छ, तर पनि बिहानचोटि उठ्नै सकिँदैन। अलि त सुतेको भए, अलि त सुतेको भए, निद्रा अलि त थोरै पुगेको भए मस्त निद्रा लाग्छ कि होइन। त्यसपछि उठ्ने मनै लाग्दैन। त्यसपछि के यार, उठ्नु त 12-1 बजे उठिरहेको हुन्छ। अब त्यतिखेर सुत्नु अब 6-7 बजे सुतिन्छ, जाने भन्ने हुन्छ। सधैँ डेली रुटिनै भइसक्यो। यहाँबाट 2 बजे छुट्टी हुन्छ, अब 3 बजे सुतेर छिटै उठेर गए पनि हुन्थ्यो नि त। त्यस्तो छैन, अब थोरै भिडियो एडिट गर्नु पऱ्यो, त्यसपछि जानुपर्छ। यस्तो ल्याङथ्याङ हुन्छ गाइज, के भनौँ। अब रुमतिर जानु पऱ्यो भोलि, खै कोसिस गर्नु पर्ला भोलि गएर जुत्ता सुत्ता। अब बजारतिर नगएको पनि धेरै भयो नि त। पहिला त साथीहरू धेरै हुँदाखेरि जान्थ्यौँ है, बजारतिर यताउता जान्थ्यौँ। आजभोलि साथीहरू पनि त्यस्तो छैन खासै।
हामी यहाँ तल आएर बसिरहेको छौँ मस्तले। मसँग यति धेरै सलाइको काठी छ, यो सलाई यहाँको भित्रको पुरै खाली छ। यति धेरै पाल्यो भने के हुन्छ? आगो बल्छ गाइस। हे, यति धेरै पारेर अहिले त पनि सलाई जलेन क्या, यहाँसम्म जल्नु पर्थ्यो नि त, जलेन। यसलाई फालिदिउँ। यहाँ यो अगरबत्तीसँग मिलेको सलाई थियो। कचरा फैलाउनु हुँदैन गाइस, यतापट्टि फालौँ। यहाँभित्र यो एरियामा कचरा फैलाउनु हुँदैन हामी बस्ने ठाउँमा। अब रुममा जानु पर्यो, रुममा जानै पर्ने होला। घर पैसा पठाइदियो भन्छ, अब पैसा छैन त के पठाउने? पैसा नभएको होइन फेरि, पैसा छ, पैसा छ गाइस, पैसा यति धेरै छ, 500को चिल्लर चिल्लर नोटहरू छ, पैसा छ। भिख मागेर पनि कमाइन्छ। सरी गाइस, त्यसको लागि भिख त माग्नु परेको छैन, त्यस्तो त तल गिरेको मान्छे त होइन, होइन। तर पनि यो पैसालाई यसो जेबमा राख्नु पर्छ। यो पैसा धेरै दिन टिक्नेवाला छैन भनौँ होइन। अब रुम तल आएछौँ, रुम माथि छ, जान पनि अल्छी लाग्छ। यहीँ बेड भइदिएको है, यहीँ सुतिहाल्थ्यौँ होला, तर यहाँनिर बेड छैन, यस्तै भुइँमा पनि सुत्नु भएन, रुममा त जानु पर्यो। यस्तो थाकेको छ नि त, यस्तो थाकेको छ। फेरि हामी जुत्ता लगाउँछौँ के, जुत्ता लगाउँछौँ सधैँ एभ्री डे। चप्पल भन्ने थोरै कम लगाउँछौँ हामीले। चप्पल भन्ने मैले गाउँबाट 6-7 महिना हुन लाग्यो, गाउँबाट एक जोडी चप्पल किनेको थिएँ, त्यो चप्पल अझै पनि यहीँ छ। तर पनि जुत्ता मैले धेरैचोटि किनिसकेँ, महिना प्रत्येक किनिसकेँ। मैले 150 रुपियाँको पनि जुत्ता लगाएको छु यहाँ आएर। होटलमा लगाउने हो, बाहिर जाने अरू जुत्ता छँदैछन् भाइ, होटलमा लगाउने किन राम्रो चाहियो भन्ने भयो, त्यही भएर त्यही लगाइदिएको। एक आधा महिना जति चल्थ्यो, एक आधा महिना जति चल्थ्यो। अब यो कुरालाई यहीँ व्यवस्था गरेर सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने like, comment, share, subscribe. Next भ्लगको लागि पनि सब्सक्राइब, डेली भ्लग आउँछ। Bye bye guys.